डियर कल्याण, मनभरि पीरहरू गुथेर जीवनका पर्दाहरू उघार्नेहरू र मनभरि पीरहरू गुथेर तिनै जीवनका पर्दाहरू झार्नेहरू, जीवनका पथहरूमा कहिले पर्दा उघार्ने र कहिले तिनै पर्दाहरू झार्ने र जिन्दगानीको यो गोरेटोमा हिँड्दै जाने मान्छेका यादहरू, स्मृतिहरू र तिनीहरूको झझल्कोहरू साँच्ची कहिलेकाहीँ मनको गहिराईमा बसिरहन्छन्। मनको गहिराई सँगसँगै बस्दै जाने तिनै पीरका गहिरा घाउहरू कहिलेकाहीँ मलहम लगाएर निको हुन्छ भने कहिलेकाहीँ समयले छरिदिएको नुन खुर्सानीले अत्यन्तै चर्याउने हुँदै जान्छ र जीवन घातक बन्दै जान्छ र जीवन पीरको डढेलोमा जल्दै जान्छ। तिनै जीवनका पर्दाहरू उघार्दै जाने र तिनै जीवनका पर्दाहरू बन्द गर्दै जाने यो जिन्दगानीको दर्पण छायाभित्र देखिने नाट्यशालाभित्रका हरेक मान्छेहरू पात्र बाहेक अरू केही हुन सक्दैन। मलाई त भन्न मन लाग्छ, यो जिन्दगानी विशाल नाट्यशाला हो। हरेक मान्छे जन्मन्छ यहाँ अभिनयको लागि र आफ्नो अभिनय सकेर फर्कन्छ। फरक फरक विचारहरू, फरक फरक मान्छेहरू, फरक फरक अनुहारहरू। सायद यो नाट्यशाला नहुँदो हो त धेरै कुरा समानान्तर हुन्थ्यो होला। कुनै कुरा कसैसँग जब मिल्दैन भने मलाई लाग्छ यो जिन्दगानी विशाल नाट्यशाला हो। त्यही नाट्यशालाभित्रको मञ्चन गरेको मेरो जीवनको कथा म पनि सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई। मेरो नाम श्याम गिरी हो। मेरो जन्म विक्रम सम्वत 2027 साल भदौ महिनाको 12 गते नेपालगञ्ज बजारदेखि पूर्व पर्ने गम्धी भन्ने गाउँमा भएको हो। म घरको कान्छो छोरा हुँ। मेरो बुबा 2007 सालमा नेपाली काङ्ग्रेसको राजनीति गरे बापत पञ्चायती शासकहरूले रुकुमबाट लखेटेका थिए र मेरो बुबा कहिले भारतमा र कहिले नेपालगञ्जको छेउछाउमा आएर बस्नुहुन्थ्यो। फिरन्ते जिन्दगानी थियो मेरो बुबाको। मेरो बुबाको नाम माया गिरी हो। पञ्चायतकालमा धेरैजसो प्रहरीहरू माया गिरी भनेर केटी मान्छेलाई खोज्दै हिँड्दा थुप्रै पटक मेरो बुबा प्रहरीको फन्दाबाट जोगिनु भएको कुरा हामीलाई सुनाउनुहुन्थ्यो। हामीले थुप्रै पटक उहाँका यस्ता कथाहरू सुनेका थियौँ सानोमा। तर 2007 सालपछि उहाँ फेरि राजनीतिमा सक्रिय हुँदै जानुभयो र नेपालगञ्जमा लुकेर बसेका मेरा बुबालाई तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2017 सालमा फेरि टाउकाको मोल तोकेपछि मेरो बुबा भारतको बनारस पुग्नुभयो। यो 17 सालभन्दा अगाडिको घटना हो। राजा महेन्द्रले मेरो बुबाको टाउकाको मोल तोकेपछि उहाँले विद्रोह गर्नुभयो 2015 सालदेखि र उहाँ 2016 सालमा वीरगञ्जमा पञ्चायत विरुद्ध वीरगञ्जको कमान्डर गरे बापत उहाँलाई त्यो सजाय दिइएको थियो, अर्थात् उहाँको टाउको मोल तोकिएको थियो। तर पछि 17 सालपछि मेरो बुबा बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँगै बनारसमा बस्नुभयो, किनकि 17 सालमा राजा महेन्द्रले कु गरेपछि हाम्रो बुबाको कुनै अस्तित्व रहेन र उहाँ त्यति बेलाका नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता बीपी गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालासँग बनारस गएर बस्नुभयो। म घरको कान्छो छोरा, मैले अघि नै अवगत गराए। म माथि 3 जना दाईहरू, तेस्रो पछि जन्मिएको म चौथो भए पनि कान्छो छोरा घरको। जसो तसो पञ्चायतकालमा बुबा यताउता लुके पनि हामीले दुःख सुख गरेर नेपालगञ्जमा पढ्दै थियौँ, पढिरहेका थियौँ। जिन्दगी कठिन थियो, किनकि सारा जिम्मेवारी आमाको काँधमा थियो। 2007 सालको घटना सुनाउँछु डियर कल्याण। 7 साल अगाडि मेरो बुवालाई रुकुमबाट लखेटेपछि र विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आएपछि उहाँको अर्थात् मेरो बुबाको सम्पत्ति पञ्चायतले लुटिदिएको कारण 3 बिघा जग्गा मेरो बुबालाई उपलब्ध भएको थियो, त्यही नेपालगञ्ज बजारदेखि पूर्वमा पर्ने गान्धी भन्ने गाउँमा, जहाँ हामी बसोबास गर्थ्यौँ बुबा नभए पनि। र नेपालगञ्जसँग हाम्रो सम्बन्ध त्यसरी जोडिन पुगेको थियो। मैले सानोमा नेपालगञ्जको नारायणी माध्यमिक विद्यालयमा पढेँ। घरबाट साइकलमा 1 घण्टा लाग्थ्यो गान्धीबाट नारायण माध्यमिक विद्यालय आइपुग्न। हामी थुप्रै थियौँ गाउँबाट आउने, सबैजना लहरै साइकल चलाउँदै आउँथ्यौँ जान्थ्यौँ। म पढाइको साथसाथै गीत र सङ्गीतमा रुचि थियो, किनकि मेरो दाई असाध्यै राम्रो नृत्य गर्नुहुन्थ्यो। उहाँलाई उत्तर प्रदेशमा समेत प्रख्यात हुनुहुन्थ्यो मेरो दाई। मेरो दाईको नाम राम गिरी हो। नेपालगञ्ज वरपर धेरै मान्छेले चिन्छन्। उहाँ राम्रो कलाकार हुनुहुन्थ्यो, अति राम्रो डान्सर हुनुहुन्थ्यो र प्रख्यात पनि हुनुहुन्थ्यो। तर पञ्चायतकालमा उहाँलाई अगाडि बढ्न दिइएन। दाई धेरै निराश हुनुभयो। बुबाको भूमिगत जिन्दगी चलिरहेको थियो। कहाँ सजिलो थिए र ती दिनहरू, कहाँ सोचे जस्ता थिए र ती दिनहरू डियर कल्याण, अत्यन्तै गाह्रो थियो। त्यसैले दाईले त्यति राम्रो प्रतिभा हुँदा हुँदै पनि उहाँलाई विभिन्न लान्छना लगाएर फलानाको छोरा भनेर अगाडि बढ्न दिएन र दाई निराश हुनुभयो र उहाँको नैराश्यताले जिन्दगीमा अर्को मोड लियो। उहाँले चाहेर पनि जिन्दगीमा विवाह गर्न सक्नु भएन र अविवाहित बस्नुभयो। यसरी एउटा प्रतिभाको पलायन भए पनि मेरो बालापन सँगसँगै आमाको मायाले, आमाको सद्भावले मलाई हुर्काउँदै लग्यो। म ती दिनहरूमा आज पनि सम्झन्छु। गीत र सङ्गीतमा रुचि राख्दै खेलकुदका कार्यक्रमहरूमा पनि भाग लिन्थे। म असाध्यै राम्रो दौड्न सक्ने विद्यार्थी पनि थिएँ। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 2044 सालमा त्यति बेला भेरी अञ्चल अञ्चलाधीश जगदीश मिश्र भन्ने एकजना अञ्चलाधीश हुनुहुन्थ्यो। उहाँले मलाई दौडमा प्रथम भए बापत पुरस्कार दिनुभएको थियो। तर पछि फलानाको छोरा भनेपछि मेरो पुरस्कार समेत खोस्ने प्रयास गरियो। यसरी पञ्चायतकालका ती दुःखका दिनहरूमा बुबाको राजनीति गरेको कारणले हामी पनि शोषित हुँदै गयौँ डियर कल्याण। हामी पनि शोषित र पीडित हुँदै गयौँ। तर पनि आमाको छत्र छायामा दुःखका साथ, कठिनताका साथ आफ्नो जिन्दगानीलाई अगाडि बढाउँदै लग्यौँ। म सुनाउँछु आज मेरो जिन्दगीको साँचो कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, जब जब कठिन हुन्छन् दिनहरू तब तब उजेली पनि अँध्यारोमा परिणत हुँदा रहेछन्। जब जब कठिन बन्छन् जिन्दगानीहरू तब प्रष्ट देखिने दृश्यहरू पनि धमिला हुँदो रहेछन् र तिनै धुमिल दृश्यहरू कहिलेकाहीँ आफ्नै अगाडि जब श्याम श्वेत भएर प्रष्ट रूपमा आफ्नो अगाडि प्रतिबिम्बित हुन्छन् तब जिन्दगीको कथा अर्कै बन्दो रहेछ। कथाले अर्कै बाटो तय गर्दो रहेछ। तिनै तय गरिने जिन्दगानीका बाटोहरू, तिनै तय गरिने जिन्दगानीका गोरेटोहरू माथि माथि पुगेर जब तल तल झर्दै जान्छन् तब जिन्दगानी ओह्रालो लाग्दो रहेछ र फेरि तिनै गोरेटोहरू जब ओह्रालीबाट माथि माथि उक्लँदै जान्छन् तब जिन्दगानी फेरि उकालीमा पुगेर कतै चौतारीमा बिसाउँदो रहेछ। जीवनका थुप्रै थुप्रै अवशेषहरू आफूभित्र राखेर, जीवनका थुप्रै थुप्रै अवशेषहरूलाई आफूभित्र समाएर जिन्दगीको दर्पण छायामा कुद्दै जाने, हेर्दै जाने र आफ्ना पाइला आफै मेट्दै जाने एउटा यात्राको नाम रहेछ जिन्दगानी। हो, म त्यही जिन्दगानीको पुरानो बाटो कोट्याउँछु डियर कल्याण, र तपाईँलाई लेख्न चाहन्छु दिल खोलेर आफ्नो कथा, दिल खोलेर सुनाउन चाहन्छु म मेरो कथा। यसरी विक्रम सम्वत 2044 सालमा तात्कालीन पञ्चायतका अञ्चलाधीश, भेरी अञ्चलका अञ्चलाधीश जगदीश मिश्रबाट पाएको पुरस्कार पनि जब खोसिने योजना बन्यो तब ममा हताश बनायो, निराशा आयो, किनकि म पञ्चायत विरुद्ध लाग्ने फलानाको छोरा, माया गिरीको छोरा हो श्याम गिरी भनेर मेरो परिचय बन्यो। तब मेरो प्रतिभामाथि बञ्चरो चलाउने काम गरियो। तर आमाको ढाडसमा, विश्वासमा मैले सब चिज सहँदै गएँ। त्यति बेला बुबा जब नेपालगञ्ज आउनुहुन्थ्यो घरमा, तब पुलिसले घर घेरेर मेरो बुबालाई लिएर जान्थे। कैयौँ महिना कैयौँ वर्ष जेलमा राख्थे। बालापनदेखि चलिरहेको यो कथा म कसरी सुनाउ डियर कल्याण। यसरी बुबा सधैँ जेल जाने, घरमा आमाको रेखदेखमा मात्र चल्ने भएकोले हामी चारजना दाजुभाइको पढाइ त्यति राम्रो हुन सकेन। त्यसमाथि मेरो दाई त्यति राम्रो प्रतिभा हुँदा हुँदै पनि, अर्थात् मेरो दाई राम गिरीको त्यति राम्रो प्रतिभा हुँदा हुँदै पनि पञ्चायतकालीन अवस्थामा अवसरहरूबाट वञ्चित हुनु पर्यो। त्यति बेला न मिडिया थियो, न सोसल मिडियाहरू थिए, फेसबुक, युट्युब केही पनि थिएनन्। कसरी आफ्नो प्रतिभा प्रस्फुटन गर्ने, कहाँ जाने, कसलाई भन्ने ठाउँै हुँदैन थियो। त्यसमाथि पञ्चायती दमन त्यत्तिकै थियो। त्यसैले हाम्रो न पढाइ राम्रो हुन सक्यो, न आर्थिक स्थिति राम्रो हुन सक्यो। 7 सालमा तत्कालीन सरकारले बुबालाई दिएको 3 बिघा जग्गामा उब्जेको अनाज र बालीले हामीले आफ्ना जिन्दगानी गुजार्दै गयौँ, समय गुजार्दै गयौँ। यसरी 44 सालबाट 45 साल लाग्यो। 45 सालको आन्दोलनमा लाग्ने कुरा आयो। साह्रै दुःख लाग्थ्यो बुबालाई दुःख दिएको देखेर। र त्यति बेला हामी पनि आफ्नो पढाइ छोडेर सारा चिज लगाएर आन्दोलनमा लाग्यौँ। नेपालगञ्ज वरपर ढुङ्गा मुढा गर्नेदेखि लिएर पुलिसका बथानहरूमा धावा बोल्नेदेखि लिएर जुलुस नारा गर्ने काममा पूर्ण रूपमा लाग्यो, जसले गर्दा पढाइ अधुरो हुन गयो डियर कल्याण। तर विक्रम सम्वत 2046 सालमा सम्पूर्ण पार्टीहरू मिलेर गरेको आन्दोलन सफल भयो। नेपालमा पञ्चायती शासकहरूले काङ्ग्रेस र कम्युनिस्टलाई विभाजन गरेर राजनीति गरिरहेका बेला काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि पञ्चायतको साख गिर्दै गयो र अन्त्यमा 2046 सालको आन्दोलन सफल भयो। र त्यसपछि सब चिज सहज र राम्रो लाग्दै गयो हामीलाई पनि। र त्यसपछि बुबा नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुभयो रुकुम जिल्लाको। उहाँ रुकुम आफ्नो पुरानो ठाउँमा जानुभयो। यसरी बुबा फेरि रुकुम फर्किएर जानुभयो आफ्नो ठाउँमा। 46 सालको आन्दोलन सकियो र त्यो आन्दोलन सँगसँगै मैले बुबालाई के गर्ने भनेर प्रश्न गर्दा बुबाले केही सिक, अब केही जान्ने बुझ्ने भएका छौ। म के भनौँ, मेरो जिन्दगी त यही प्रजातन्त्रको लागि समाप्त भयो। अब त म बुढो हुँदै गएँ। सभापतिको जिल्ला जिम्मा छ, रुकुम गएर बस्नै पर्छ। बुबाले त्यसो भनेपछि र बुबाकै अनुरोधमा विक्रम सम्वत 2047 सालमा म गाडीको मेकानिकल इन्जिनियरिङको पढाइ पढ्नको लागि भारत गएँ र त्यहीँ बसेर आफ्नो पढाइ गर्ने अनि काम पनि गर्ने विचारले म त्यहाँ गएँ। र त्यति बेला म लखनऊको अमिनाबादमा बस्थेँ र त्यहाँ काम गर्थेँ डियर कल्याण। काम पनि गर्ने, पढ्ने, दुईटै चिजहरू मैले गरिरहेको थिएँ। समय गुज्रदै गयो, समय अगाडि बढ्दै गयो डियर कल्याण। र मैले भारतको लखनऊको अमिनाबादमा 2 वर्षको कोर्स पढेँ र आफ्नो इन्जिनियरिङ पुरा पढ्न सकेन, किनकि आर्थिक अवस्था ठिक थिएन मेरो। त्यसैले म नेपाल फर्केर आएँ। त्यसपछि म गाउँमै फर्केँ र खेतीपाती गर्न थालेँ। बुबाको राजनीति चल्दै गयो। मैले अघि नै अवगत गराएँ, बुबा पार्टी सभापतिको नाताले रुकुममै बस्नुहुन्थ्यो। म गाउँमा धान, गहुँ, मकै, तोरी उत्पादन हुन्थ्यो। आमा र हामी दाजुभाइको सबैको किसानी चल्थ्यो। जिन्दगानी यसरी फेरि गाउँतिर फर्किएर गयो। कहिलेकाहीँ निराशाका ज्वारभाटाहरू चल्थे मनभित्र। गाउँमा धान लगाउने, जङ्गल जाने, मेलापात गर्ने, गाई गोरुहरू चलाउन जङ्गल जाने, मेरो दिनचर्याहरू त्यसरी बित्दै गयो डियर कल्याण। समय गुज्रदै गयो, तर कुनै सुधार आएन। सपनामा पनि नसोचेका निराशाका पनहरू मनभित्र फेरि जागृत हुँदै गए। बुबाको राजनीतिक जिन्दगानीबाट केही विश्राम मिल्छ कि जस्तो लागेको थियो, तर त्यो मिल्न सकेन। पञ्चायत गइसकेपछि 46 सालपछि जनताका आकांक्षा र इच्छाहरू झन्झन माथि उठ्दै गए र राजनीतिक दलका नेताहरूले त्यसलाई परिपूर्ति गर्ने क्षमता देखाउन सकेनन्। जसकारण जनतामा निराशा छाउँदै गयो र त्यही निराशा सँगसँगै मैले पनि आफ्नो गाउँ घरमै मेलापात र गाईगोठ गरेर जिन्दगानी गुजार्दै गएँ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनभित्रका आवाजहरू जब दब्न थाल्छन् तब मनभित्र विद्रोहले साम्राज्य जमाउँदो रहेछ। मनभित्रका भावनाहरू जब थिचिन थाल्छन् तब मनले विद्रोहको बाटो अगाल्दो रहेछ। कहिले पनि नसोचेको, कहिले पनि नकल्पेको, कहिले पनि नदेखेको जिन्दगानीको गोरेटोहरू जब कहिलेकाहीँ भताभङ्ग हुन थाल्छन् तब जिन्दगीले अर्को बाटो समाउँदो रहेछ र अर्को यात्रा तय गर्दो रहेछ। म सुनाउँछु आज मेरो कथा दिल खोलेर। यसरी म पूर्णतया गाउँले जिन्दगानी बिताउन थाले। 46 सालबाट 47, 47बाट 48, त्यसपछि फेरि माथि माथि समय गुज्रदै गयो। एक दिनको कुरा हो, गाउँमा एकजना साथीले भन्यो, तिमी त दुई चारवटा कुरा जान्ने मान्छे, किन यसरी गाउँमा बसेका छौ? बुबा काङ्ग्रेसको सभापति, तिम्रो बुबालाई कसले चिन्दैन मायागिरी भनेपछि त्यसको कान्छो छोरा, बुबालाई केही भनेर जागिर गर न, यसरी जिन्दगानी कसरी चल्छ? साथीले कानमा फुकिदियो। कहिलेकाहीँ कसैले अनायास भनेको कुरा पनि रामबाण हुँदो रहेछ जिन्दगानीमा। मलाई त्यो कुराले सताउन थाल्यो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि बुबा त्यति बेला रुकुममै हुनुहुन्थ्यो। म एक दिन आमालाई भनेर रुकुम गएँ। दाईहरूको आफ्नै जिन्दगानी थियो, खेतीपातीमै रमाउनुहुन्थ्यो दाईहरू, र एउटा दाई काम गर्न थाल्नु भएको थियो। मेरो दाई रामगिरी सबै चिजबाट दिगदारी भइसक्नु भएको थियो। दिगदारी जिन्दगानी बोकेर उहाँ हिँडिरहनु भएको थियो। उहाँलाई कुनै कुराको मतलब थिएन। त्यसपछि म बुबालाई भेट्न गएँ। बुबा, मैले जागिर गर्छु भने। बुबा हाँस्नुभयो। फेरि आफ्नो छोरालाई जागिर दियो भने केही भन्लान् कि, बुबा डराउनु भयो। इमान्दारिताका साथ राजनीति गर्नेहरूको जिन्दगीमा केही पनि हुन सकेन। 46 सालदेखि आजसम्म बेमानीको राजनीति गर्नेहरूले सब चिज लिएर गए। पैसा कमाए, धन कमाए, दौलत कमाए। धन र दौलत कमाएपछि साराका सारा मिडियाहरू तिनको पछि लाग्यो। तिनको पछि लागेपछि तिनीहरूले नाम पनि कमाए। तर जो आफ्नै छोरालाई जागिर दियो भने अरूले के भन्लान् भनेर डराउन थाले। तिनीहरूले जिन्दगानीमा केही गर्न सकेनन्। यो 46 सालदेखि आजसम्मको राजनीति गर्ने र इमान्दारिताको राजनीति गर्नेहरूको इतिहास अझै पनि जस्ताको तस्तै छ डियर कल्याण। मेरो बुबाले मान्नु भएन, तर म रुन थालेँ। त्यसपछि बुबाले हिँड मसँग भन्नुभयो र म बुवा सँगसँगै बसेर रुकुमबाट नेपालगञ्ज हुँदै काठमाडौँ गएँ। त्यति बेला तात्कालीन आयल निगमका जीएम युवराज शर्मा हुनुहुन्थ्यो, मलाई राम्रोसँग याद छ। र त्यसपछि आयल निगमको केन्द्रीय कार्यालय बबर महलमा लैजानुभयो बुबाले। पहिले नै कुरा भइसकेको रहेछ। त्यसपछि म नेपाल आयल निगमको केन्द्रीय कार्यालय बबर महल गएँ मेरो बुबासँग, तत्कालीन आयल निगमका जीएम युवराज शर्मालाई भेट्न। र त्यसपछि उहाँले वचन दिनुभयो जागिरको लागि र म नेपालगञ्जमा आएर जागिर गर्नको लागि नियुक्ति पत्र पाएँ र नेपाल आयल निगम नेपालगञ्जमा जागिरे भए। मेरो जागिर ठूलो थिएन डियर कल्याण। म ठूलो जागिर गर्ने मान्छे थिएन। म त्यति बेला क्षेत्रीय प्रमुखको गाडी चालक थिएँ। उहाँको नाम इच्छा विक्रम थापा थियो। उहाँको गाडी चलाउँदै गए। बुबाको राजनीतिक आस्था भन्दा पनि मेरो इमान्दारिता देखेर उहाँले मलाई थायी गराइदिनु भयो। अर्थात् जागिर थायी भयो, पहिले अस्थायी थियो।
अहिले इच्छा विक्रम थापा अमेरिकामा हुनुहुन्छ, त्यहीँ बसोबास गर्नुहुन्छ। उहाँ के कारणले अमेरिका जानुभयो मलाई थाहा भएन, तर उहाँ यतिखेर अमेरिकामा हुनुहुन्छ। त्यसपछि मेरो जागिर लागेपछि, आमाले धेरै कर गरेपछि बुबाले मेरो भाइलाई पुलिसमा जागिर लगाइदिनु भयो। भाइ प्रहरीमा जागिर गर्न थाल्यो। यसरी दिनहरू बित्दै गए डियर कल्याण। समय यसरी गुज्रदै गयो। समय सँगसँगै हुइकिँदै जाने मेरा जिन्दगानीका पर्दाहरू बिस्तारै बिस्तारै खुल्दै गए। जब म जागिरमा व्यस्त हुन थालेँ र त्यति बेला म ड्राइभ गर्थेँ गाडी, र ड्राइभ गर्ने क्रममा रेडियो स्टेसनहरू ट्युन हुन्थ्यो, विशेष गरी नेपालगञ्जका। त्यति बेला नेपालगञ्जमा चल्ने बागेश्वरी एफएम प्रमुखताका साथ प्रसारण हुन्थ्यो र त्यति बेला तपाईँको कार्यक्रम बागेश्वरी एफएमबाट मैले पहिलो पटक सुने र मलाई तपाईँको कार्यक्रम त्यो दिनदेखि निरन्तर रूपमा पछ्याउँदै आइरहेको छु डियर कल्याण। त्यसको अलावा म रेडियोका अन्य कार्यक्रमहरूमा सहभागी हुन थाले, फोन गर्न थाले। हरेक कार्यक्रमहरूमा, फोन इन कार्यक्रमहरूमा मेरो सहभागिता बढ्दै गयो। यसरी बढ्दै गयो कि नेपालगञ्जका मान्छेहरूले, त्यो वरपरका भेगका मान्छेहरूले श्याम गिरी भनेपछि मलाई चिन्न थाले, किनकि म त्यो ठाउँमा अत्याधिक रेडियोको कार्यक्रमहरूमा फोन गर्ने, मुक्तक सुनाउने, कविताहरू सुनाउने, गीतहरू सुनाउने र रेडियोबाट आउने हरेक प्रश्न उत्तरमा भाग लिने काम गर्न थाले। यो कामले गर्दा कति पटक मैले हाकिमबाट गाली पनि पाएको छु। यसरी रेडियोमा किरा भएर हिँड्ने हो भनेर मैले धेरै पटक गाली पनि खाएको छु। म सुनाउँछु डियर कल्याण आज मेरो कथा। म आज तपाईँलाई सुनाउँछु मेरो जिन्दगानीको कथा, दिल खोलेर सुनाउँछु मेरो कथा, किनकि मेरो जिन्दगानी रेडियोसँग गाँसिएको थियो। त्यति बेलाको कुरा हो। एकजना कोहलपुरमा बस्ने केटी थिए। उनले पनि अत्याधिक रूपमा रेडियोका कार्यक्रमहरू सुन्दो रहेछन्, विशेष गरी मेरो आवाज सुन्दिरहेछन्। र एकपटक मलाई कार्यक्रम सञ्चालकले तपाईँको टेलिफोन नम्बर भन्न मिल्छ भने भनिदिनु श्रोताहरूलाई भनेर भनेपछि मैले आफ्नो टेलिफोन नम्बर अन एयरमा भनिदिएँ डियर कल्याण। त्यसको केही घण्टापछि थुप्रै थुप्रै फोनहरू आइरहने क्रममा एउटा फोन आयो जुन कोहलपुरबाट आएको थियो। एकजना केटीले गरेकी थिइन्। उनको नाम भीमा गिरी हो। उनले सिधै भनिन्, मेरो नाम भीमा गिरी हो, तपाईँले एफएममा कसरी समय म्यानेज गरेर यसरी फोन गर्नुहुन्छ? तपाईँका कुरा सुन्दा तपाईँ एउटा राम्रो व्यक्ति जस्तो लाग्यो। उसले त्यही भनिन् डियर कल्याण, भीमा गिरीले। उनको घर कोहलपुरमा थियो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा म आज तपाईँलाई दिल खोलेर सुनाउँछु डियर कल्याण, बस दिल खोलेर। डियर कल्याण, फूल सँगसँगै हुर्कदै जाने काँडाहरू पनि प्रिय लाग्छन् जब फूल ढकमक्क फुल्न थाल्छन्। फूल सँगसँगै उम्रने तीखा काँडाहरू पनि सुन्दर लाग्न थाल्छन्। फूल चाहिँ जब फूलहरू ढकमक्क फुल्न थाल्छन्, तर समय सँगसँगै जब तिनै फूलहरू ओइलाउँदै जान्छन् र सारा बगान उजाड उजाड देखिन्छ, तब काँडाहरूको साम्राज्य चल्दो रहेछ। काँडाहरूको साम्राज्यमा फूलको कुरा हुँदो रहेनछ डियर कल्याण। काँडा भनेको काँडा हो, फूल भनेको फूल हो। जब फूल ढकमक्क फुल्छ तब काँडाहरू हराउँछन्, तर जब बगान उजाड उजाड हुन्छ तब फूल होइन, काँडाहरूले साम्राज्य जमाउँदा रहेछन्। यो जीवनको रीत रहेछ। यही सिद्धान्तबाट जिन्दगानी चल्दो रहेछ। म सुनाउँछु मेरो कथा। बुबाको राजनीति सँगसँगै मेरो आयल निगमको जागिर थायी भयो। थायी हुनुको कारण मेरो बुबा पनि हुनुहुन्थ्यो र भाइको पुलिसको जागिर पनि चल्दै थियो। बिस्तारै बिस्तारै देशमा माओवादी द्वन्द्व बढ्दै जान थाल्यो।
किनकि त्यति बेलाका राजनीतिक दलहरूले जनताका इच्छा र आकांक्षालाई पूरा गर्न सकेन। करप्सन बढ्दै गयो, भ्रष्टाचार यति नराम्रोसँग मौलाउँदै गयो कि 46 सालमा राम्रोसँग चप्पल लाउन नसक्नेहरू करोडौं करोडका महलहरूमा बस्न थाले र नवधनाढ्य बनेर हिँड्न थाले। तब जनतालाई सह्य भएन र विद्रोहको बाटो लिए र केही नेताहरू भूमिगत भए र भूमिगत भएका नेताहरूमा तिनीहरूको विश्वास बढ्दै गयो, किनकि राजनीतिक दलहरूले आफूले खाने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने कामहरू गर्दै गए। त्यसमा म पनि भिन्न थिएन डियर कल्याण। मेरो बुबाकै कारण म जागिरे थिएँ, तर बुबा डढाउनुहुन्थ्यो, यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो। त्यसैले बुबाको राजनीति पनि बिस्तारै बिस्तारै सेलाउँदै गयो, अगाडि बढ्दै जान सकेन। र त्यही क्रममा भाइ पुलिसको माथिल्लो पोस्टमा पुग्यो। फेरि अर्को भाइ पढ्दै थियो, कलेज पढ्दै थियो। मैले र भाइले जागिर गर्न थालेपछि अलिकति सहयोग घरमा हुँदै थियो, अर्थात् मभन्दा माथिको दाइले पढ्दै गरेको कारणले उसको लागि सहयोग र खर्च जुटाउने हाम्रो कर्तव्य पनि थियो। त्यो सबै कुरा पूरा हुँदै गइरहेको थियो। समय बित्दै जाने क्रममा डियर कल्याण, विक्रम सम्वत 2062 सालको कुरा हो। त्यति बेला मेरो भाइको मृत्युको खबर आयो। म हतार हतार गाडी लिएर भाइको मृत्यु भएको ठाउँमा पुगेँ र त्यहाँ सबैले भने भाइले सुसाइड गरेको भनेर। यो कुरालाई गुपचुप राखियो। भाइले किन सुसाइड गर्यो, के कारणले सुसाइड गर्यो थाहा भएन, तर उसको पोस्टमार्टम रिपोर्टमा सुसाइड गरेको नतिजा आएपछि बुबाले केही गर्न सक्नु भएन र हामीले पनि केही गर्न सकेनौँ। हामी चारजना दाजुभाइमध्ये एकजना भाइलाई हामीले गुमाउनु पर्यो र त्यसकारण हामी तीनजना भाइ मात्र भयौँ। अहिले पनि म तीनजना मात्र छौँ हामी भन्छु। यसरी भाइ गुमेको पीरलाई सहँदै म अगाडि बढिरहे। बुबाले पनि सहनुभयो, आमाले पनि सहनुभयो, हाम्रो केही लागेन। समय गुज्रदै गएपछि, अगाडि बढ्दै गएपछि मैले आफ्नो लोनको लागि अर्थात् घर बनाउने इच्छा प्रकट गर्दै थिएँ। त्यति बेलाको कुरा हो डियर कल्याण। भीमा गिरीसँग मेरो परिचय भयो। म सुनाउँछु मेरो कथा, दिल खोलेर आज सुनाउँछु तपाईँलाई मेरो कथा। समय सँगसँगै नेपालगञ्ज वरपर थुप्रै रेडियो स्टेसनहरू खुल्दै गए। त्यति बेला हिमाल एफएम 92.8 मेगाहर्जमा चल्थ्यो। त्यो एफएम नेपालगञ्ज औद्योगिक क्षेत्रको पूर्वपट्टि थियो। स्वर्गीय सुशील कोइरालाको घर नजिकै थियो। अझ प्रष्टसँग भन्नुपर्दा मैले त्यही एफएममा फोन गर्न थालेँ। एक दिनको कुरा हो र फोन गर्ने कार्यक्रमहरूमा गीत गाउने, मुक्तकहरू सुनाउने, कविता सुनाउने गर्थे। कहिलेकाहीँ चुटकिलाहरू पनि सुनाउँथे र मानिसहरूले मेरो चुटकुला सुन्नु पर्यो भनेर फोनमा एफएममा फोन गर्थे र म सबै मान्छेको अगाडि प्रख्यात हुँदै थिएँ। कतिपय मान्छेहरूले के भन्थे भने तपाईँ रेडियोमा कार्यक्रम चलाउने भन्दा तपाईँको नाम धेरै प्रख्यात छ, तपाईँ त फेमस हुनुभयो। मान्छेहरू त्यसै भन्थे डियर कल्याण। म त्यत्तिकै मक्ख पर्थेँ। एक दिनको कुरा हो, त्यही एफएममा काशीराम शर्मा पोखरेल नाम गरेका एकजना कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो। उहाँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो, किनकि त्यो रेडियोले मलाई सम्मान गरेको थियो वार्षिक उत्सवमा, रेडियोलाई सबभन्दा माया गर्ने मान्छे भनेर। र त्यही रेडियोको एउटा अन्तर्वार्तामा भीमा गिरीले पनि फोन गरिन् र उनले सबैले सुन्ने गरी मेरो प्रशंसा गरिन्। म छक्क परेँ। म एउटा साधारण मान्छे थिएँ, तर भीमा गिरीले उहाँका चुटकिलाहरू, उहाँका मुक्तकहरू, उहाँका कविताहरू मलाई असाध्यै मनपर्छ भनेर उनले खुलेयाम रूपमा भेट्ने प्रस्ताव राखे। म केही बोल्नै सकेन, किनकि म त्यति बेला अन्तर्वार्तामा थिएँ। उनलाई मेरो नम्बर थाहा थियो र उनले पहिला पनि मलाई फोन गरिरहन्थिन्। कार्यक्रम सकिएपछि म बाहिर निस्किएँ। सबैले मलाई राम्रो भन्थे। म रेडियोको किरा थिएँ।
डियर कल्याण, मलाई सबैले रेडियोको किरा भन्थे। म बिना रेडियो बाँच्न नसक्ने भइसकेको थिएँ। मलाई के भएको थियो थाहा थिएन। र जब त्यही दिन अन्तर्वार्ताबाट बाहिर निस्किए, मलाई भीमा गिरीको फोन आयो। मैले उनीसँग कुरा गर्न थालेँ। हाम्रो कुरा हुँदै गयो। बिस्तारै बिस्तारै कुराले नयाँ रूप लिँदै गयो। हामी एकअर्कोसँग अपरिचित भएका हामी बिस्तारै बिस्तारै परिचित हुन थाल्यौँ। एक कान दुई कान मैदान, हाम्रो कुराहरू यता उता फैलन थाल्यो। र त्यति बेला मैले आयल निगममा एउटा निवेदन दिएको थिएँ लोनको लागि, र मेरो लोन स्वीकृति भयो। र त्यसपछि मैले एउटा घर बनाउने विचार गरेँ। डियर कल्याण, सानो तिनो गरिबको घर कस्तो हुन्छ। र त्यही अफिसबाट लोन लिएर मैले नेपालगञ्जकै सुर्जी गाउँमा एउटा सानो घर बनाएँ। अब घर बनाएपछि मेरो लागि जरुरी थियो मेरो जीवन साथीको। र त्यति बेलै भीमा गिरीले फोन गरिरहन्थिन्, कुरा भइरहन्थ्यो। र कुरै कुरामा एक दिन मैले भने, यति धेरै कुरा गर्नुहुन्छ बहिनी तपाईँ। मैले बहिनीकै सम्बोधन गरेँ। भेट्ने कुरा पनि भयो र मैले भेटेँ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण, दिल खोलेर सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण, भावनामा बग्ने जिन्दगानी कहिलेकाहीँ जब यथार्थमा आएर ठोकिन्छ तब भावनाहरू सिसा जस्तै फुटेर चकनाचुर हुँदा रहेछन्। भावनामा बग्ने जिन्दगानी कहिलेकाहीँ यथार्थमा जब ठोकिन्छ तब जिन्दगीको वास्तविकता महसुस हुँदो रहेछ। सपनाहरूले जब मान्छेलाई डोर्याउँदै लान्छन् र तिनै सपनाहरू जब निरीह बन्दै जान्छन् तब सपनाले सपनाकै हत्या गर्दो रहेछ, सपनाले सपनाकै घाँटी थिच्दो रहेछ। तिनै थिचिएका घाँटीहरू, तिनै मिचिएका घाँटीहरू र तिनै पिल्सिएका सपनाहरू मान्छेले भुल्न सक्दा रहेनछन् र तिनै भुल्न नसकेका सपनाहरू शब्दमा उनेर डियर कल्याण मान्छेहरू तपाईँलाई पठाउँछन्। दुःखका कथाहरू, पीडाका कथाहरू, सङ्घर्षका कथाहरू, थिचिएका तिनै कथाका सपनाहरू, पुरा हुन नसकेका तिनै सपनाहरू जब तपाईँका शब्दहरूबाट सुन्छन् तब मान्छेको निराशालाई अझ कठोर बनाइदिन्छ र मान्छे आशामा परिणत हुन्छन्। सायद त्यसैले होला आज म पनि तपाईँलाई मेरो कथा लेखिरहेको छु डियर कल्याण, आफ्नो सम्झेर, बस आफ्नो। यसरी भीमाले मलाई भेट्ने अनुरोध गरे। मलाई राम्रोसँग याद छ, असारको महिना थियो। नेपालगञ्ज बजारमा ठूलो पानी परेको थियो। जब असार साउनमा घरघोर पानी पर्न थाल्छ तब नेपालगञ्ज बजारमा पानी, थुप्रै पानीहरू जम्मा हुन थाल्छ। कहिलेकाहीँ बजार डुबानमा पनि पर्छ। बजार डुबानमा पर्ने तर्खरमा थियो। हाकिमलाई पुर्याएर म सिधै कोलपुर गएँ। पानी परिरहेको थियो। मलाई राम्रोसँग याद छ। र त्यति बेला म कोहलपुरमा पुग्दा भीमा गिरी मलाई प्रतीक्षा गरिरहेकी थिइन्। त्यही कोहलपुरको एउटा बस स्टपमा, त्यहाँनिर हाई स्कुल थियो एउटा, मलाई राम्रोसँग याद छ। पानी परेको थियो। म गाडीबाट हतार हतार निस्केर त्यही प्रतीक्षालय जहाँ उनले मलाई कुरिरहेकी थिइन् म त्यहीँ पुगेँ। पहिलो पटक परिचय, तिनले नमस्कार गरिन्, मैले नमस्कार फर्काएँ। जीवनमा पहिलो पटक देखा भेट गरेको हामी फोनमा थुप्रै पटक कुराकानी गरिरहेका थियौँ, गर्दै आइरहेका थियौँ। त्यति बेला मैले भीमालाई बहिनीको सम्बोधन गर्दा उनले भनिन्, मलाई बहिनी नभन्नु। मैले आशय बुझेँ। त्यहीँ बस्यौँ। पानी परिरह्यो, झमझम पानी परिरह्यो र कोहलपुरको त्यही बस स्टपको छेउमा एउटा चिया पसल थियो। पानीलाई छल्दै हामी चिया पसलतिर छिर्यौँ।
दुवैले चिया मगायौँ। चिया सँगसँगै पकौडा पनि तयार भयो। तातो तातो पकौडा प्लेटमा हालेर खायौँ र चिया सँगसँगै हामीले गफ गर्दै गयौँ। पहिलो पटक देखेको कसैलाई जीवनमा सायद महिलाहरूप्रतिको पहिलो र गहिरो कुरा त्यही थियो होला मेरो जिन्दगानीमा। र त्यो दिनको भेटमा उनले धेरै कुरा सुनाइन्। मेरो सबै कुरा मनपर्ने, हाँसेको, मुक्तक सुनाएको, जोक सुनाएको, एफएममा गीत गाएको, साराका सारा कुराबाट प्रभावित भएको कुरा गरिन्। मलाई खुसी लाग्यो। हामी त्यो दिन छुटियौँ। छुटिएपछि कसैले मेरो मन चुडेर लगे जस्तो भयो भनेर उनले मलाई त्यही आशयको एउटा टेक्स्ट पठाइन् मोबाइल मार्फत, मेरो मन कसैले चोरेर लग्यो जस्तो लाग्यो भनेर। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। म त सोझो मान्छे, मैले त्यसरी नै बुझेँ र त्यसपछि मैले पनि त्यस्तै अनुभव गर्यो भनेर पठाएँ। हाम्रो कुराकानी बढ्दै जान थाल्यो। अब एफएममा फोन गर्नुको साटो उनीसँग बढी कुरा गर्न थालेँ मैले। घन्टौँसम्म कुरा हुन्थ्यो हाम्रो, मायाको कुरा हुन्थ्यो, पिरतीको कुरा हुन्थ्यो, जिन्दगानीको कुरा हुन्थ्यो। उनी कलेज पढ्दै गरेकी केटी, म त एउटा साधारण ड्राइभर, जिन्दगानी आयल निगमको एउटा ड्राइभरको जिन्दगानी भन्दा मेरो ठूलो हैसियत कहाँ थियो र डियर कल्याण। तर उनले मन पराएपछि मैले हुन्छ भने एक कान दुई कान मैदान गर्दै मेरो र उनको कुरा उनको घरसम्म पुग्यो। उनले मलाई पूर्ण रूपमा चाहन्थिन्। एक दिन उनले मलाई भनिन्, तपाईँ मेरो घरमा माग्न आउनुहोस्, तपाईँ र मेरो सम्बन्धको कारणले मेरो विवाह अर्को ठाउँमा हुँदैछ भनिन्। डियर कल्याण, सारा रात मलाई निन्द्रै लागेन। मैले अनेक बहाना गरेँ र म उनको घरसम्म जाने बाटो खोज्न थालेँ, किनकि म उनलाई गुमाउन चाहँदैन थिएँ। मेरो माया, मेरो पहिलो प्रेम, मेरो सद्भाव, मेरो जिन्दगानी सब चिज भीमा थिइन्। त्यसैले म उनलाई गुमाएर आफ्नो जिन्दगीबाट टाढा पुर्याउन चाहँदैन थिएँ। म मेरो बेचैनी बढ्दै गयो। पछि थाहा पाएँ उनको परिवारले मलाई अस्वीकार गर्दैछ भन्ने कुरा। यसले म भित्र ठूलो चोट पुर्यो। आयल निगमको साधारण ड्राइभरको जिन्दगानी सायद त्यही भएर उसको परिवारले मलाई स्वीकारेन कि जस्तो लाग्यो डियर कल्याण। रातभरि जलिरहे, रातभरि रोइरहे उसको यादमा। म यति धेरै रोएँ डियर कल्याण, साँच्ची मलाई ऊ असाध्यै मन पर्थ्यो। म उसलाई गुमाउन चाहँदैन थिएँ। तर त्यो रात जब मैले थाहा पाएँ उसको परिवारले मलाई अस्वीकार गर्ने कुरा, तब म रोइरहेँ। सारा रात आँसुमा बित्यो, बस आँसुमा। डियर कल्याण, जब प्रेममा पर्खालहरू अग्ला अग्ला हुँदै झन्झन चुलिँदै जान्छन्, तब प्रेम पनि विवश हुँदो रहेछ। प्रेममा जब अस्वीकारका कुराहरू स्वीकार्न बाध्य हुन्छ मान्छे, तब प्रेम घृणामा परिणत हुँदो रहेछ। प्रेम अनि घृणा, घृणा अनि प्रेम, यी दुवै एकअर्काको परिपूरक हुन नसक्ने जिन्दगानीमा कि त मान्छेले प्रेमको बाटो अगाल्छ कि त मान्छे घृणाको बाटो हिँड्छ। घृणा र प्रेम दुवै अँगाल्नेहरू जीवनमा कहिल्यै पनि सफल हुन सक्दा रहेनछन्। भीमाको घरमा मलाई अस्वीकार गरेको कुरा जब मैले थाहा पाएँ, तब म घरमा उसको लागि माग्न जानुको बाटो बन्द भयो र उसलाई घरमा विवाह गरिदिने कुरा चलिरहेको थियो निरन्तर। त्यसै क्रममा एक दिन मेरो फोनमा कुरा भयो, यदि तिमीलाई घरमा विवाह गरिदिए भने तिमी के गर्छौ? उनी फोनमा रुन थालिन्, म त तपाईँलाई मन पराउँछु, मेरो जीवनमा तपाईँ आउनुभयो, तपाईँले एफएममा बोल्दा, एफएममा सुन्दा, तपाईँको आवाज सुन्दा म रेडियो कार्यक्रम चलाउनेहरूभन्दा तपाईँप्रति म नजिकिँदै गएँ। तपाईँ एफएममा बोलेका, तपाईँका मुक्तक, तपाईँका जोक, तपाईँका कुराहरू सुनेर म मक्क पर्थेँ। मलाई लाग्थ्यो तपाईँ कतै कसैको एफएममा काम गरिरहनु भएको छ। तपाईँको बोल्ने शैली मलाई मन पर्थ्यो।
मैले तपाईँलाई पछ्याएँ, अब म कसरी तपाईँबाट पृथक हुन सक्छु? म सक्दिनँ। त्यसो भए यदि तिम्रो परिवारले अन्यत्र विवाह गरिदियो भने तिमी के गर्छौ? उसले सिधै भने, यदि तपाईँले मलाई लिन आउनुहुन्छ भने म घर छोड्न तयार छु। डियर कल्याण, योभन्दा साँचो माया के हुन्छ? योभन्दा साँचो प्रेम के हुन्छ? मैले भने हुन्छ, अब त्यसै गर्नुपर्छ। समय गुज्रदै गयो। उनको विवाहको कुरा यताउता चलिरहेको थियो। एक दिनको कुरा हो, उनलाई कोही हेर्न आउँदैछ भन्ने कुरा उनले थाहा पाइन् र मलाई फोन गरिन्। म कसैलाई हेरेर कसैको मन दुखाउन चाहँदैन, त्योभन्दा पहिले म घर छोड्न चाहन्छु, यदि तपाईँ मलाई लिन आउनुहुन्छ भने। डियर कल्याण, मलाई राम्रोसँग याद छ, मलाई त्यो दिन अझै पनि याद आउँछ। डियर कल्याण, म अझै पनि सम्झन्छु त्यो दिन। त्यो दिन नेपालगञ्ज बजारमा चहल पहल कम थियो। बजारमा मान्छेहरूको भिड सुनसान थियो, अर्थात् भिड सुनसानमा परिणत भएको थियो। खै किन हो मलाई थाहा थिएन, मलाई त्यस्तै लाग्थ्यो। सधैँ सधैँ गाडी कुदाउने म नेपालगञ्ज बजारमा त्यो दिन सुनसान जस्तै थियो। त्यो दिन मैले हाकिमलाई, अर्थात् मेरो हाकिमलाई मेरो काम छ भनेर गाडी लिएर त्यहाँबाट निस्केँ र त्यसपछि गाडी मैले आयल निगममै छोडे आफ्नो काम सकाएर। त्यसपछि म सिधै बस चढेर कोलपुर गएँ। कोलपुर पुग्न साथ मैले भीमालाई फोन गरेँ। उनले भनिन्, मलाई हेर्न आज 2 बजे मान्छे आउँदैछ। यो 12 बजेको कुरा हो। त्यसपछि भीमा मलाई भेट्न कोलपुर बस स्टपमा आए। उनको साथमा एउटा सानो ब्याग मात्र थियो र उनी त्यहाँ आउन साथ हामी बस चढेर त्यहाँबाट कतै टाढा लाग्यौँ। करिब 3 घण्टाको बसको यात्रापछि हामी एउटा गाउँमा पुग्यौँ। त्यहाँ मैले चिनेको मान्छे थियो र हामी त्यहीँ बस्यौँ। मान्छेहरू भीमालाई खोज्न थालेछन्। पछि मसँग आएको कुरा थाहा पाउन साथ परिवार चुप लागेछ र त्यसपछि मैले नेपालगञ्जको बागेश्वर मन्दिरमा लागेँ र त्यहाँ गएर भीमाको सिउँदोमा सिन्दूर भरिदिए। डियर कल्याण, भीमा खुसी भइन्। चिने जानेका दुई चारजना मान्छे, बुबा आमा सबैलाई बोलाएको थिए, तर बुबा आमा आउन सक्नु भएन। मैले त्यहीँ टिको टालो गरे अरूको अगाडि र त्यसपछि मैले आफ्नो घरमा, अर्थात् मेरो गाउँमा लगेर, जहाँ म हुर्केर बढेको थिएँ त्यहाँ लगेर मैले भीमालाई भित्राएँ। आमाले बुहारीको रूपमा स्वीकार्नुभयो र त्यसपछि हामी निरन्तर अहिले पनि एउटै यात्रामा छौँ। डियर कल्याण, हाम्रो जिन्दगानी चल्दैछ। थुप्रै दैनिक पत्रिकाहरूले, काठमाडौँबाट निस्कने दैनिक पत्रिकाहरूले हाम्रो बारेमा थुप्रै अन्तर्वार्ता छापेका थिए, रेडियोको मित भनेर। मैले प्रमाणसहित ती अन्तर्वार्ताहरू पनि पठाएको छु, रेडियोले जुराइदिएको मित भनेर। हामी मित भयौँ। साँच्चीकै समय अगाडि बढ्दै जाने क्रममा मेरो बुबाको मृत्यु भयो। विक्रम सम्वत 2068 साल ज्येष्ठ महिनामा बुबालाई सुगरको रोगले च्यापेको थियो र बुबाको मृत्यु भयो। र भर्खरै अर्थात् विक्रम सम्वत 2074 साल कार्तिक महिनामा मैले फेरि घरको माथिको तला थपे। यतिखेर म मेरो गाउँमा होइन, मेरो घरमा बस्छु। मेरो एउटा छोरा र एउटा छोरी छिन्। छोराको नाम एम गिरी हो र छोरीको नाम निकिता गिरी। अहिले छोरा 12 कक्षामा पढ्छ। मेरो सब चिज ठिक छ डियर कल्याण, म खुसी छु भीमालाई पाएर। कहिलेकाहीँ समयले, भाग्यले राम्रो साथी जुराइदिन्छ। मलाई रेडियोले साथी जुराइदियो। त्यसैले डियर कल्याण, म सधैँ रेडियोप्रति आभारी हुन्छु। मलाई एफएमले जुराइदिएको मेरो जीवन साथी, यति असल जीवन साथी पाएको छु कि मेरो जीवनमा म कहिल्यै पनि दुखी हुँदैन। भीमाको मायाले मेरो जीवनलाई पूर्ण बनाइदिएको छ। म पूर्णतामा बाँचिरहेको छु। यो एफएमले जुराइदिएको मेरो नाता, यो एफएमले मिलाइदिएको हाम्रो विवाह र हामी मित बनेर हिँडिरहेका ती दिनहरू हिजो जस्तो लाग्छ। अहिले पनि त्यही माया, त्यही स्नेह, त्यही सरलता, त्यही सहजतामा जिन्दगानी चलिरहेको छ। डियर कल्याण, मैले तपाईँलाई पहिलो पटक अर्थात् विक्रम सम्वत 2074 सालको कार्तिक महिनामा तपाईँ नेपालगञ्ज एयरपोर्टबाट बुद्ध एयरमा काठमाडौँ फर्कँदै गर्दा एयरपोर्ट नजिकैको आयल निगम अगाडि मैले तपाईँलाई देखेँ र मैले अनुरोध गरेँ, तपाईँले हुन्छ तपाईँको कथा पठाउनुहोस् भन्नुभयो। त्यसैले मैले यो कथा लेखेर तपाईँलाई पठाइरहेको छु। तपाईँले मेरो कथा वाचन गर्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन डियर कल्याण, तर म रेडियो प्रेमी हुँ। मलाई रेडियोले नै मेरो जीवन साथी जुटाइदियो। रेडियोले जुटाइदिएको जीवन साथी पाएर म धेरै खुसी छु। म यही खुसी तपाईँको यो मिठो आवाज मार्फत सबैलाई बाँड्न चाहन्छु र सबैलाई भन्न चाहन्छु, कसैले कसैलाई धोका नदिउँ। यदि आफूले मन परेको साथी छ भने सहज रूपमा स्वीकारौँ। यो दुई दिनको जिन्दगी हो, धोकाले केही हुँदैन, मायाले संसार जित्न सकिन्छ। संसारमा माया बढाउँ, धोकालाई होइन मायालाई बढाउँ। मायाले मात्र हो संसार जित्ने, धोकाले कहिल्यै पनि संसार जित्न सक्दैन। म यही भन्न चाहन्छु, बस यही, बस यही।